नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा नेपालको एकमात्र परम्परागत शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टी, जसको विचार भिन्नै छ, जसको उद्देश्य भिन्नै छ, जुन पार्टी एउटा निश्चित उद्देश्यका लागि जन्मेको पार्टी, तर जन्मिँदै दुई टाउका भएर जन्मेको यो पार्टीमा कहिले पनि सुखद अवस्था आएन। जहिले पनि टुट फुट झगडा आन्तरिक कलहमै यो पार्टी रुमल्लिरह्यो। यसको कारण सैद्धान्तिक त पटक्कै हुँदै होइन, तर पद र प्रतिष्ठा शक्ति हत्याउने दाउमा राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र अवाञ्छित गतिविधि विगत लामो समयदेखि हुँदै आए। यो चिर्न राष्ट्रिय प्रजातन्त्र पार्टीले आजपर्यन्त सकेको छैन। गएको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीको लज्जास्पद र शर्मनाक पराजय भयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ र सङ्घीयता खारेज गर्नुपर्छ भन्ने मूल मान्यताका साथ स्थापित पार्टी। राज संस्था र हिन्दू राष्ट्र यानि कि सङ्घीयता खारेज खोज्ने यो मुलुकमा असङ्ख्य सङ्ख्या छ, तर मत आउँदा राष्ट्रिय प्रजातन्त्र पार्टीको 4% पनि पुगेन। सिट सङ्ख्या एउटा बल्ल बल्ल हम्मे हम्मे गरेर त्यो पनि ज्ञानबहादुर शाहीले आफ्नो व्यक्तित्वका कारण जुम्लाबाट जित्नुपर्ने स्थिति बन्यो। यो यस्तो स्थिति आउनुको पछाडिको कारण राष्ट्रिय प्रजातन्त्र पार्टीको अनेकता अथवा बेमेल हो अथवा नेतृत्वको कारण हो। किन यस्तो भयो राष्ट्रिय प्रजातन्त्र पार्टीको अवस्था? आजको चुरो कुरोको चुरो बहसमा यो विषयमा गहन र मिहिन ढङ्गले संवाद गर्नेछौँ। तर पछिल्लो समय राष्ट्रिय प्रजातन्त्र पार्टीको शीर्ष नेतृत्व यानि कि महामन्त्री पदमा रहेर उहाँले डेडलाइन दिनुभएको छ, जेठसम्म महाधिवेशन भएन भने राष्ट्रिय प्रजातन्त्र पार्टी समाप्त हुन्छ। महामन्त्रीको अभिव्यक्ति अथवा मुखबाटै यस्तो शब्द आएपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले जवाफी हमला गरेका छन्। त्यति मात्रै होइन, मोहन श्रेष्ठले जवाफी हमला गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा चुनाव हार्दैमा सकिँदैन, यो बेकारको कुरा हो भनेर उनले भनेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री डाक्टर धवल शमशेर राणा आफ्नो पक्षका नेताहरूसहित शीर्ष नेताको घरमा जानुभएको, यानि कि विजय निवास, जहाँ पशुपति शमशेर राणा हुनुहुन्छ, राप्रपाको वरिष्ठ नेता, पूर्व अध्यक्ष, त्यहाँ समेत पुगेर उहाँले महाधिवेशनका लागि वातावरण बनाउन आह्वान गर्नुभएको छ, अपिल गर्नुभएको छ। के हो वास्तविकता राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रको? धवल शमशेर राणा दुर्गा प्रसाईसँग मिलेर छुट्टै पार्टी बनाउँदै हुनुहुन्छ, त्यो तयारीमा हुनुहुन्छ र न्यु खोज्दै हुनुहुन्छ भन्ने हल्ला चलेको छ। वास्तविकता के हो? आजको चुरो कुरोको चुरो बहसमा राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री डाक्टर धवल शमशेर राणासँग हामी यसको उत्तर खोज्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री डाक्टर धवल शमशेर राणालाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
तपाईँलाई र सबै दर्शकवृन्दलाई मेरो अभिवादन, नमस्कार।
अब डाक्टर साहब जतिको जिम्मेवार व्यक्तित्व, यहाँ जतिको राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रभावशाली नेतृत्व, आज डेडलाइनै दिएर राष्ट्रिय प्रजातन्त्र पार्टी जेठमा महाधिवेशन गर्न असफल भयो भने पार्टी नै समाप्त हुन्छ भनेर हिँडिराख्नु भएको छ। यो पुष्टि हुने कुनै तथ्य र कारणहरू छ कि यहाँले चाहिँ आवेगमा आएर यो कुरा बोल्नु भएको सत्य के हो डाक्टर साहब? मैले यहाँबाट सुरुवात गरेँ।
मैले बोलेर पुष्टि गर्नु पर्दैन। विगत वर्षहरूका उपनिर्वाचन, तीनटा उपनिर्वाचनका परिणाम र भर्खरै भएको सङ्घीय सांसदको निर्वाचनको परिणामले के बताउँछ भने जसरी यो राष्ट्रिय प्रजातन्त्र पार्टी चलिरहेको छ र जसरी हाँकिरहेको छन् यसलाई, त्यो कारणले अथवा त्यो परिस्थितिमा जनताले तिरस्कृत गर्यो। गएको निर्वाचनमा 97% राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवारहरूको जमानत जफत भयो। अहिलेसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीले यस्तो परिणाम आफ्नो पार्टीकालमा भोग्नु परेको थिएन र अझ पनि यही प्रकारले पार्टीलाई हाँकिरह्यो, यही प्रकारले जनतालाई धोका दिने कामहरू भयो। र यो कारण के हो भने हाम्रो एजेन्डा उत्कृष्ट छ, नेपाली जनता र नेपाल देशलाई सुहाउँदो एजेन्डा हो। सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य, बौद्ध र किराँतीहरूलाई समेटेर राजासहितको प्रजातन्त्र, यो उत्कृष्ट विचार हुन् र नेपाली जनताको मनमा राजा एउटा अभिभावकीय भूमिकामा फर्किनुपर्छ भन्ने पनि मनसा हुँदाहुँदा पनि किन यस्तो लज्जास्पद हार हुन्छ हाम्रो पटक पटक? त्यसको कारण के हो भने हामीले बोकेको मूल्य र मान्यतालाई हामीले जनताको माझमा स्थापित गर्न सकेनौँ, हामीले विश्वास जनतालाई दिलाउन सकेनौँ कि हामीले बोलेको र हामीले बोल्ने र हामीले गर्ने कुरा एउटै हो। जब जब मौका आउँछ राप्रपाले केही पनि नछाड्ने, चाहे सांसद होस्, चाहे मन्त्री होस्, चाहे उपसभामुख होस्, जनताले हामीलाई उपसभामुख हुन पठाएको होइन।
चाहे उपसभामुख होस्।
उपसभामुख भनेको तपाईँको चाहे त्यो प्रदेशको होस् चाहे त्यो सङ्घको होस्, त्यो नियमन गर्ने ठाउँ हो, नियमन गर्ने ठाउँ हो। त्यस कारणले त्यस्तो ठाउँमा गणतन्त्रको हामी विरोधी हौँ, गणतन्त्र यो देशको लागि ठिक छैन भन्ने हौँ हामीहरू। तर गणतन्त्रलाई नियमन गर्न, गणतन्त्रलाई संस्थागत गर्ने ठाउँमा हामी हाम फाल्दै जान्छौँ। प्रचण्ड भनेको हाम्रो मूल्य र मान्यतालाई समाप्त पार्ने व्यक्ति हो। त्यस्तो व्यक्तिको प्रधानमन्त्रीमा हामी उप प्रधानमन्त्री खान जान्छौँ अनि जनतालाई हामीले राजा ल्याउँछौँ र हिन्दू राष्ट्र ल्याउँछौँ भने जनताले पत्याउँछ। त्यसको परिणाम यी चुनावको नतिजा हुन्। यस्तो क्रियाकलापहरूले नेपाली जनताले राष्ट्रिय प्रजातन्त्र पार्टीले बोल्ने एउटा गर्ने एउटा भनेर ठानेर हामीलाई विश्वास नगरेको हो। यो कुरा अहिले होइन, सुरुबाटै चल्दै आयो। दुईवटा भएर पार्टी निस्के, जहिले जहिले मौका आए सरकारमा जाने, कहिले गणतन्त्रको सरकार, कहिले कसको सरकार, कहिले कसको सरकार। अब हाम्रो एजेन्डालाई मौका आएपछि अल्पत्र पारिदिने नेतृत्वहरूको क्रियाकलाप देखियो सुरुबाट, अहिले मात्रै होइन। त्यस कारणले नेपाली जनताले राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको एजेन्डालाई पार लगाउँदैन भनेर यो परिणाम आएको हो। त्यो दुःखद हो।
अब यहाँले भनेको कुरा घाम जस्तै छर्लङ्ग छ, छुप्दैन। तर यत्रो वर्ष पार्टी अध्यक्ष भएर राजेन्द्र लिङ्देन आएर अब यो अर्को महाधिवेशन हुने बेलासम्म तपाईँ पनि महामन्त्रीकै जिम्मेवार पदमा हुनुहुन्थ्यो। आज चुनाव हारिसकेपछि धोती खोलाखोल गर्नुभन्दा पहिले नै पार्टीभित्र यहाँले यस्तो स्थिति छ है, हामी प्रचण्डको उप प्रधानमन्त्री पनि बनेका छौँ, हामी उपसभामुख पनि खान्छौँ, प्रदेशमा पनि हानथाप गरेका छौँ, प्रदेश सङ्घीयता खारेजको कुरा गरेका छौँ, तर प्रदेशमा चुनाव लडेका छौँ, यो त भएन नि, बोल्ने एउटा गर्ने एउटा हो भनेर पार्टीभित्र गर्नु पर्थ्यो नि। यहाँ जतिको विद्वान, यहाँ जतिको बुद्धिजीवी, यहाँ जतिको राजनीतिक अनुभव बटुलेको मान्छेले यो पँधेरामा झगडा गरे जस्तो बाहिर आएर छताछुल्लो पार्नु उचित भयो र डाक्टर साहब?
मैले बाहिर आएर के छताछुल्लो सुन्नुहोस् न, मैले पार्टीभित्र गत 4 वर्षबाट सङ्घर्ष गरे गरेछु, आन्दोलनको नेतृत्व गरे गरेछु, आन्दोलन पनि खुट्टा मेरो ताने तानै छन्।
मिडियामा आयो नि त सबै कुरा, भित्र आन्तरिक रूपमै समाधान गर्नु पर्यो।
हामी जेल पर्दाखेरि पार्टी चुपचाप लाएर बसे। तिनकुनेमा म र रविन्द्र मिश्रा ये राजावादी राष्ट्रवादी आन्दोलनमा जेल पऱ्यौँ नि।
पार्टीको साथै रहेन है यहाँहरूलाई।
सुन्नुहोस् न, पार्टीको साथ होइन, चुपचाप लाएर पार्टीले यिनी जेलमा सडिरहोस् भन्ने भावना प्रकट गर्यो। अर्कै दिन आन्दोलन गरिदिएको भए यो जेनजी आन्दोलन पनि हुन्थेन, राप्रपा अहिले सत्तामा हुन्थ्यो होला, देशै चलाइरहेको हुन्थ्यो होला। अब त्यस्तो भावना लिएर यो पार्टी कसरी अगाडि बढ्छ? र मैले पार्टीभित्र सङ्घर्ष गर्न नगरे होइन, धेरै सङ्घर्ष गरी महाधिवेशनको लागि धेरैचोटि धेरै पटक भन्यौँ र चुनावभन्दा पहिले चुनाव हुने नहुने भन्ने आशंका थियो। महाधिवेशन गर्नको लागि एउटा अवधि हुन्छ कार्य समितिको, प्रजातन्त्र पार्टीको, राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्य समितिको, केन्द्रीय कार्य समितिको पदावधि सिद्धियो। सिद्धिएपछि चुनाव आइरहेको थियो, महाधिवेशन हुने कि नहुने भन्ने कुरा आयो। अब निर्णय एउटा गऱ्यौँ हामीले, 6 महिना अवधि थप्यौँ, अवधि सिद्धिसकेको थियो, 6 महिना अवधि थपेर के निर्णय गऱ्यौँ भने चुनाव भएन भने मङ्सिरमा महाधिवेशन गर्ने, चुनाव भयो भने चुनावपछि जेठमा महाधिवेशन गर्ने भनेर। तर महाधिवेशन गर्ने सुरसार होइन, तलैबाट पार्टी बनाएर अझ 1.5 वर्ष महाधिवेशन टार्ने योजना अगाडि बढेपछि हामीले तुरुन्तै महाधिवेशन हुन पर्यो। यो लज्जास्पद हारको नतिजाले राप्रपाको कार्यकर्ताहरू एकदमै विचलित भएको छन्। राप्रपा कार्यकर्ताहरू राप्रपा छोडिरहेको छन्। मेरै जिल्लामा तनामले छोडिरहेछन्, सबै जिल्लामा छोडिरहेछन्, सबै तहका कार्यकर्ताहरू पार्टी छोडिरहेछन्। यो पार्टी छोड्ने क्रमलाई पनि रोक्नु पर्यो। नयाँ ताजगी राप्रपालाई नयाँ जोस र जाँगरसित अगाडि बढाउनु पर्यो। नेतृत्वले फेरि कार्यकर्ताको अभिमत चित्त सक्ने स्थितिमा आफू अगाडि आफूलाई प्रस्तुत गर्नु पर्यो। नेतृत्व लड्ने हो भने, होइन भने मार्ग प्रशस्त गर्नु पर्यो भन्ने कुरा हामीले भनेको के गलत कुरा गरेका छौँ हामीले?
तपाईँले चुनाव अगाडि पनि प्यारालाल यसो भेलाहरू बोलाउनु भयो पटक पटक अध्यक्ष।
दबाब सुन्नुहोस्, पार्टीभित्र दबाब दिनको लागि कोशी प्रदेशमा जान हुन्न थियो भन्नको लागि हामी यो सभामुख पनि खान उपसभामुख खान हुँदैन थियो भनेर मैले भन्दै आएको छु। त्यस कारणले
यो तपाईँ र राजेन्द्र लिङ्गदेनको गजबको केमिस्ट्री थियो कुनै बेला। यो यसअघिको अधिवेशनमा तपाईँले साथ नदिएको भए सायद उहाँ अध्यक्ष जित्नुहुन्थ्यो जित्नुहुन्थेन थाहा थिएन। तपाईँले युवा ल्याउनुपर्छ भनेर राजेन्द्र लिङ्गदेनलाई साथ दिएको कुरा छुपाएर छुप्दैन। तपाईँहरूको यो बिचमा चिसो चाहिँ जब प्रचण्डको नेतृत्वमा राजेन्द्र लिङ्गदेन उप प्रधानमन्त्री बन्नुभयो, तपाईँ मन्त्री बन्न चाहनुहुन्थ्यो अरे, हल्ला है बाहिर यहाँकै मुखबाट हामी यो सुनौला। तर विक्रम पाण्डेलाई उहाँले जब मन्त्री बनाउनु भयो त्यसपछि तपाईँले पार्टीभित्र चाहिँ यो अहिलेको स्थितिमा जुन पार्टीमा भाँडभैलो भएको छ, रडाको मचिया छ, त्यहाँबाट बीजारोपण गर्नुभयो धवल शमशेरले भनेर आरोप लाउँछन्, के हो सत्य कुरा?
त्यस्तो पनि होइन। चुनावपछि अध्यक्षज्यूले फोन गरेर अब हाम्रा वरिष्ठ बुढाहरू मन्त्री हुन खुट्टा उठाइरहेछन्, धवलजी सहयोग गर्नुहोस् भन्नुभयो। मैले सहयोग गरेकै हो। मेरो पनि विचार सरकारमा जानु हुन्न भन्ने थियो, तर अब सबैजना जान लाग्यो मन्त्री हुने होइन। त्यो क्रममा मन्त्री यो सरकारको जानु हुन्न भन्ने पनि हामी सबैको थियो। प्रचण्डको मन्त्री परिषदमा जानु हुन्न भन्ने हाम्रो सबैको भनाइ थियो। तर अब कङ्ग्रेसलाई रोक्नुपर्छ भनेर उहाँले त्यस्तो व्याख्या निकाल्नुभयो र मन्त्री भए। अब को को मन्त्री भए, किन भए, त्यो आफै उहाँलाई थाहा होला।
तपाईँ त्यो मन्त्रीमण्डलमा मन्त्री हुन चाहनुहुन्थ्यो?
म त्यसो खासै चाहने, मैले चाहना अथवा चाहने अथवा नचाहने भन्दा पनि हामीले जिम्मेवारी अध्यक्षलाई दिएका थियौँ। समस्या त्यहाँनिर भए होइन, समस्या चुनावपछि तुरुन्तै हारेका व्यक्तिहरूलाई उहाँले मनोनित गर्नुभयो। हारेको व्यक्तिहरूलाई अहिले तुरुन्त मनोनित गर्दाखेरि धेरै हारेको छन्, उपाध्यक्षहरू हाम्रो प्यानलका हारेका छन्, अहिले यस्तो नगर्नुहोस् भन्दाखेरि उहाँ पाँचचोटि भन्दाखेरि मान्नु भएन। अनि बिस्तारै बिस्तारै समस्याहरू आउँदै गए। यो सांसदीय दलका पनि कुराहरू आए।
तपाईँले अघि एउटा गम्भीर कुरा उठाउनु भयो, जस्तो हाम्रो मुद्दा एकातिर छ, विषय अर्कोतिर छ, प्रचण्ड वास्तवमा भन्ने हो भनेपछि सैद्धान्तिक हिसाबले त यहाँहरूको अपोजिट ध्रुवका व्यक्ति हुन् नि त, त्यहाँ जानु हुन्थेन, त्यो गल्ती भयो, पार्टीले एकमाथि अर्को गल्ती गर्दै गयो, एउटा बोल्यो अर्को काम गर्यो भन्नुभयो नि। त्यो बेला तपाईँ महामन्त्रीको हैसियतमा हुनुहुन्थ्यो, सङ्गठन विभागको प्रमुख पनि तपाईँ नै हुनुहुन्थ्यो क्यारे, यस्तो मान्छेले रोक्न पर्दैन थियो?
मैले हरेक पटक मैले गलत कुरामा सुन्नुहोस् न, होइन सुन्नुहोस् न, सुरुमा उहाँले र मैले हामीले हुनुहुन्न भनेकै हो, तर उहाँले पार्टीभित्र कस्तो भूमिका बनाइदिनु भयो भने अब कङ्ग्रेसलाई रोक्न हामी प्रचण्डकोमा जानुपर्छ, केपीसित मिल्नुपर्छ भन्ने भूमिका बनाइदिनु भयो।
तपाईँ प्रचण्डको उप प्रधानमन्त्री हुनै हुन्न भन्ने भए काङ्ग्रेस रोक्नलाई प्रचण्ड।
अब बनाउनु भयो भूमिका, सबैजना त्यसमा लागे, त्यसको नतिजा देखिहाल्यो होइन। त्यो गर्नुहुन्न थियो। सुरुमा त रोक्नै पर्छ, जानै हुन्न भने हो उहाँले पनि मैले पनि, तर अब अध्यक्षले अब आफै गएर अगाडि तम्सेपछि अब त्यस्तो भूमिका बन्यो, त्यो गर्नुहुन्न थियो। त्यहाँबाट पार्टी बिग्रिन थाल्यो,
तर राष्ट्रिय प्रजातन्त्र पार्टीमा नि एउटा बुझ्न नसकेको कुरा, हिजो पनि बुढाहरू झगडै झगडामा बिताउनु भयो, लोकेन्द्रबहादुर चन्द, सूर्यबहादुर थापा, पशुपति शमशेर, प्रकाश चन्द्र लोहनीहरू पनि सधैँ प्रायः झगडा गर्नुहुन्थ्यो। अब त यहाँहरू जस्ता युवाहरू आएपछि सायद राप्रपामा झगडा पर्दैन होला भन्ने हामी ठान्थ्यौँ। गएको महाधिवेशनमा तपाईँले खुला दिलले अपार स्नेहका साथ राजेन्द्र लिङ्गदेनलाई समर्थन गर्नुभएकै हो, होइन भने तपाईँले जता समर्थन गर्नुहुन्थ्यो उता अध्यक्ष हुने सम्भावना थियो। आज न राप्रपामा सैद्धान्तिक विमेल छ, तपाईँहरूको सिद्धान्त पनि एउटै हो, विचार पनि एउटै हो, त्यहाँ दुई लाइन सङ्घर्ष पनि छैन, झगडा किन पर्छ डाक्टर साहब त्यहाँ भन्नुहोस् त? म त चकित परेको छु कि यो राप्रपा
अनि म तपाईँलाई बताउँछु, विमति केमा हो भने सिद्धान्तमा विमति हुँदैन छैन, म पनि स्वीकारिरहेको छु।
छैन, काहीँ छैन।
विमति केमा हो भने सञ्चालन गर्ने क्रममा एकल नेतृत्वले हैकमवाद गरेर चलाएपछि कमल दाईलाई पनि यही आरोप लगाएर हामीले हटाएको हो। अहिले जे कमल दाईले गरिराख्नु भएको थियो त्योभन्दा माथि उठेर उहाँले गरिराख्नु भएको छ, कार्यकर्तालाई निकाल्ने। यो समस्या यही हो, अलिकति उहाँको विरोधमा बोल्ने लेख्ने बित्तिकै निष्कासन हुने, सानो कुरामा पार्टी घरमा त एउटा झगडा हुन्छ, एउटा परिवारभित्र त झगडा हुन्छ, पार्टीभित्र त विमति हुन्छ नि एजेन्डाहरूमा। त्यही कमल दाईसित त झगडा गरेर हामीले असहमतिका बुँदाहरूमा आफ्नो नोट अफ डिसेन्ट लेख्ने त्यहाँ विधानमा लेखेका छौँ। लेख्दाखेरि त्यहाँ ठुलो अपराध होला जस्तो गर्छन्, लेख्नै दिँदैन। यो गएको चुनावमा पनि, चुनाव भनेको हेर्नुहोस् आधुनिक लडाइँ हो। लडाइँमा जाने भन्दा पहिले आफ्नो सबै व्यवस्था मिलाउनुपर्छ। कार्यकर्ता हुनु पर्यो, सङ्गठन हुनु पर्यो, लहर हुनु पर्यो, आर्थिक स्रोत हुन पर्यो, पार्टीभित्र एकरूपता हुनु पर्यो। केही पनि थिएन। यो चुनावमा हामी जान हुँदैन, फेरि यो 4 वर्षको क्रियाकलापले हामीलाई सखाप पार्छ, जानु हुन्न है मित्रहरू, इज्जत बचाऊ, चुनावमा नजाऊ अहिले।
भनेर मैले कार्य सम्पादनमा बोलेको, मेरो नोट अफ डिसेन्ट लेख्नुहोस् भनी, मेरो असहमति लेख्नुहोस् भनी। साथीहरूले के भन्यो भने सबैजना चुनावमा जान तम्सिरहेको छन्, तपाईँ महामन्त्रीले नोट अफ डिसेन्ट लेखिदियो भने यसले माहौल पनि बिगार्छ र निराश पनि पार्छ। त्यस क्रममा मैले ठिकै छ नि त, साथीहरू चुनावमा जान्छन् भनिरहेछन्, अब मैले रोकेर रोक्दैनन्, कोही मान्दैनन्, चुनावमा जाओस् र म नोट अफ डिसेन्ट लेख्दैन, तर मेरो कुरा दर्ज भयो है भनेर मैले भने। त्यो सत्य देख्यो। बिचमा राजाले पनि बोल्नुभयो सहमति गर चुनावमा जाने भन्दा पहिले भनेर, कोही मानेन, त्यसको नतिजा देखियो। त्यो मैले भन्न खोज्दाखेरि पनि यो कसैसित सल्लाह नलिएर एकल म पार्टी चलाउँछु भनेर यो नेपाली राजनीतिमा यो रोगै हो, हाम्रो पार्टी होइन, सबै पार्टीमा हेर्नुहोस् न, जब अध्यक्ष नबन्ने जालसम्म सबैसित मिलेर जान तयार, अँगाला मारेर हिँड्न तयार, अध्यक्ष भइसकेपछि कसैको कुरा नमान्ने, हैकम बात चलाएर सबलाई पेलेर आफूसित कुरा नमिल्नेहरूलाई निकालेर जाने त्यो प्रवृत्ति अरू पार्टीमा पनि देखियो, हाम्रोमा पनि देखियो।
भने
यही प्रवृत्तिको विरोधमा म छु सुरुबाटै।
तपाईँ पनि अध्यक्ष भएपछि त्यही गर्ने त होला भोलि। अब यो त संस्कारै रहेछ, यहाँले स्वीकारिसक्नुभयो, तपाईँलाई पनि अध्यक्ष चाहियो।
म धेरै ठाउँमा अध्यक्ष भएको छु, नगरपालिकाहरू पनि चलाएको छु। कुनै पनि प्रकारको सङ्घर्ष अथवा समस्या म भएको ठाउँमा हुँदैन। म सबैको कुरा सुन्छु र बहुमतको कदर गर्ने मेरो बानी हो।
अब यही कुरा म एकचोटि पुरानो कुरामा रिफ्लेक्ट गरिदिन्छु है। यहाँको अध्यक्ष जित्दा बित्तिकै यहाँको अध्यक्ष राजेन्द्र लिङ्देनले काङ्ग्रेसको महाधिवेशन चलिरहेको ठाउँमा गएर सार्वजनिक रूपमै बोल्नुभयो कि नेता गाउँमा आएपछि सबैले चोर आयो भन्छन्, त्यो स्थिति बन्यो भन्दा काङ्ग्रेसका डेलिगेट्सहरू सबैले ताली पड्काएर स्वागत गरे। इभन प्रचण्डले त्यहाँ आपत्ति जनाए, त्यो बाहेक सबले स्वागत गरेका थिए। ओहो, राजेन्द्र लिङ्देन जस्तो पो हुनुपर्छ नेता भन्ने त भएको थियो नि त्यति बेला। काङ्ग्रेसले पनि राजेन्द्र लिङ्देन जस्तो नेता हुनुपर्छ भनेर त्यहाँ तल फिल्डबाट भनेको थिए। आज हेर्नुहोस् त के भयो त त्यो, उहाँ पनि चोरकै क्याटेगोरीमा पर्नुभयो नि।
अब म कसैको व्यक्तिगत कुरा केही भन्दैन होइन, सुन्नुहोस्, तर त्यो बेला हामीले नयाँ नेतृत्व ल्याउने क्रममा धेरै मेहनत गऱ्यौँ।
होइन, व्यक्तिगत होइन नि, त्यो त संस्थागत को हो यो।
मैले नै आफ्नो ठाउँ छोडेर उहाँलाई अगाडि सारेको हो, त्यो उहाँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। मिलेरै जाऊँ भनेर उहाँको बाचा थियो। मैले कुनै बार्गेनिङ गरेँ होइन, म बार्गेनिङ गर्ने मान्छे पनि होइन, हुन्छ मिलेरै जाऊँ भनेर। तर उहाँको यस्तो अवैगुणी व्यवहार होला भन्ने मैले ठानेको थिएन। त्यो अब उहाँको व्यक्तिगत कुरा हो।
के तपाईँलाई भागबन्डा नपुग्यामा तपाईँको चित्त दुख्या हो कि पार्टीमा?
एकछिन होइन, मलाई के को भागमा मलाई केही पनि चाहिएको छैन।
अनि कहाँनिर तपाईँलाई अपमान गर्नुभयो त उहाँले?
सुन्नु, अपमान होइन, पार्टी होइन, सुन्नुहोस् न, पार्टीबाट निकाल्न सक्दैनन् उहाँले।
धवल शमशेरलाई पार्टीबाट पनि निकाल्नु भएन, स्पष्टीकरण पनि सोध्नु भएको छैन।
स्पष्टीकरण सोधे पनि म हजार कुरा भन्न सक्छु। मलाई चित्त नदुखेको भनेको पार्टी सञ्चालनको क्रममा पार्टी भनेको एउटा संस्था हो, त्यो संस्थामा सबैजना अधिकांश व्यक्ति, सबै नभनौँ, खुसी हुनुपर्छ कि यो मेरो पार्टी हो, ल जिते जितेन नजिते पनि हामी एउटा समूहमा छौँ, एउटा विचारमा छौँ, हामी खुसी त हुनुपर्छ। आज राष्ट्रिय प्रजातन्त्र पार्टीमा कोही पनि खुसी छैन, लिङ्देनजीसित लागेका पनि खुसी छैनन्, नजिकै भएका पनि। त्यसरी पनि पार्टी चल्छ? मान्छे निकालेको छन्, स्पष्टीकरण मागेको छन्, पार्टी सिद्धिसक्यो। अब भनौँ न के अरे रस्सी जलकै ऐठन, त्यो ऐठेको ऐठे छ। हिजो अस्ति पनि कारवाही गर्न लागिरहेछन्, महिलाहरूलाई कारवाही गर्न लागिरहेछन्। अब यो मेरो विपत्ति भनेको यही हो।
होइन, अनुशासन र एउटा चेन अफ कमान्ड पार्टीको विधि पद्धति त मान्नु पर्ला नि, होइन र?
सुन्नु न, अब
जस्तो सुरेश आचार्यलाई निकाल्नुभयो,
किन निकाल्नुभयो ल बताउनुहोस् त, के
पार्टीको चुनावको मुखमा पार्टी हित विपरीत अभिव्यक्ति दिने, लेख्ने, बोल्ने,
त्यही उहाँले केही अभिव्यक्ति, के अभिव्यक्ति बताउनुहोस् न। हाम्रो दिल विकास किन निकाले, केही खै के हो त, के कारणै बताएको छैन किन निकाले भनेर।
बिल विकास पार्टी विरुद्ध उहाँहरूले अभिव्यक्ति दिनुभयो, बोल्नुभयो।
स्पष्टीकरण माग्नु पर्यो नि। स्पष्टीकरण माग्ने पार्टी कसैको हामी बन्धुवा मजदुर त होइनौँ नि। बोल्यौँ रे केही, ल एकछिनमा कसैले बोलिदियो अरे, अनि बोल्दैमा उसको करियर समाप्त गरिदिने, बोलाउनु पर्यो, सोध्नु पर्यो, स्पष्टीकरण माग्नु पर्यो, त्यसको विधि हुन्छ, प्रक्रिया हुन्छ।
आज राष्ट्रिय प्रजातन्त्र पार्टीले इतिहासमै नहारेको हार बेहोर्यो भनेर अघि यहाँले भन्नुभयो। तपाईँ महामन्त्री, राजेन्द्र लिङ्देन अध्यक्ष, सङ्गठनको सञ्चालनको हिसाबले महामन्त्री बडो अध्यक्षभन्दा पनि जिम्मेवार हुन्छ, सङ्गठन विस्तार गर्ने अथवा सङ्गठनलाई सङ्गठित गर्ने। पार्टीले यो सर्वनाक हार्दा राजेन्द्र लिङ्देनको मात्रै हार हो, यो तपाईँको हार होइन,
सबभन्दा पहिले त हामी महामन्त्रीहरूलाई कुनै पनि जिम्मेवारी छैन। एकजनालाई अब सुन्नुहोस् न, नाम मात्रै हो, एकजनालाई जबरजस्ती झगडा गरेर कार्यालय
नाम मात्रै हो।
के भन्छ सचिवालयको प्रमुख बनायौँ, त्यो पनि कचकच गरेर झगडा गरेर।
सञ्चालन
अरू महामन्त्रीको केही पनि जिम्मेवारी छैन। अस्ति यो हारपछि हामी महामन्त्री एक्जिक्युटिभ पोस्ट, तपाईँले भने जस्तो महामन्त्रीको ठुलो भूमिका हुनुपर्ने हो नि त पार्टीभित्र। हामीले 5जना महामन्त्री बसेर र निर्णय गऱ्यौँ कि अध्यक्षलाई सुझाव दिउँ, के अरे महाधिवेशन गरौँ, तपाईँको नेतृत्वमा होइन निष्पक्ष नेतृत्वमा महाधिवेशन गरौँ र समीक्षा बैठक बोलाऊँ भनेर सल्लाह दिउँ भनेर महामन्त्रीहरूले टाइम माग्दाखेरि उहाँले दिनु भएन। पार्टीका 5वटा महामन्त्रीले अध्यक्षलाई सल्लाह दिन्छौँ, कुरा गरौँ भनेर मेरो त फोन उठाउनु भएन, कल ब्याक पनि गर्नु भएन। राजेन्द्र गुरुङलाई जिम्मा दिएपछि राजेन्द्र गुरुङले अध्यक्षले अब भेट्न पर्ने आवश्यकता अहिले छैन भनेर जवाब आएपछि के भन्नु सर, विमति भने यही हो। मलाई पार्टीले के दिने होइन, मैले के लिने होइन, मलाई कुनै पद पनि चाहिएको छैन, म महामन्त्री निर्वाचित हो, हटाउन सकेको छैन, हटाउन सक्दैनन्, त्योभन्दा बढी मलाई अहिले चाहिए पनि छैन। त्यस कारणले हाम्रो विमति भनेको पार्टी सञ्चालनको क्रममा जुन शैलीले उहाँले चलाइराख्नु भएको छ त्यो शैली गलत हो। यो पार्टी कसैको बपौती होइन, सबैको रगत पसिना, बाउबाजेको रगत पसिनाले बनेको पार्टी हो। यसमा तुरन्तै महाधिवेशन गरेर यसमा कार्यकर्तालाई आफ्नो अभिव्यक्ति अभिमत प्रकट गर्नको लागि एउटा मौका बनाइदिनुहोस्, नत्र दुर्घटना हुन्छ। पार्टीबाट सबैले धेरै व्यक्तिहरूले राजीनामा दिएर छोड्दैछन्।
त्यस्तो स्थितिमा पुगेको छ राप्रपा।
त्यो त तपाईँलाई पनि थाहा होला नि, मिडियाकर्मी होइन तपाईँ, रोजै मिडियामा आइरहेछ नि, सुनिराख्नु भएको छ नि।
अब जस्तो तपाईँ महामन्त्री, देशमा भर्खरै चुनाव सम्पन्न भयो, 165 निर्वाचन क्षेत्रमा नभए पनि कम्तीमा 65 निर्वाचन क्षेत्रमा महामन्त्रीको हिसाबले भोट माग्दै जानु पर्थ्यो। तपाईँलाई कहीँ गएको हामीले देखेनौँ मिडियाकर्मीको हिसाबले। एक अर्को, तपाईँ स्वयं निर्वाचन लडेर प्रधानमन्त्रीको दाबी गर्न सक्ने राप्रपाभित्रबाट अथवा संसदीय दलको नेताको दाबी गर्न सक्ने हैसियत राख्ने मान्छे काहीँ आफू पनि चुनाव नलड्ने, भोट माग्न पनि क्षेत्र क्षेत्रमा नजाने, अनि पार्टीले हार्यो भनेर तपाईँ नेतृत्वको विरुद्ध दन्त बजान गरेर कसले सुनिदिने भन्नु त? खै न चुनाव लड्नुभयो न भोट माग्न जानुभयो, आज पार्टीले हार्यो भनेर तपाईँले चाहिँ अध्यक्षको अथवा पार्टी नेतृत्वलाई यसरी खुइलाएर पार्टी सफल हुन्छ?
म आफ्नो निर्वाचन क्षेत्र, आफ्नो जिल्लामा उम्मेदवारलाई जिताउन लागेकै छु, लागेकै थिएँ भनौँ। मेरो निर्वाचन क्षेत्रमा मैले उम्मेदवारलाई सबै ठाउँमा लगेर निर्वाचनमा म होमिएकै हो। र अब नामै भन्न पर्दाखेरि नवलपरासीबाट मलाई एउटा भाषण गर्न बोलाए, जान्छु भने बोलाएपछि त जाने हो नि, नबुलायो भने त जाने कुरा आएन। जान्छु भने ल अब 15 गते हो, म अब आइरहेको छु भन्दाखेरि तपाईँ नआउनुहोस्, अर्को मान्छे हामीले मिलायौँ भने नवलपरासीबाट।
नवलपरासीबाट
अब अर्को नेताको नाम नलिउँ, अर्को नेता आउने भएको छ, भइहाल्यो, अहिले नआउनुहोस् भनेपछि मैले बुझेँ मलाई नबोलाउनु खोज्या हो कसैको दबावमा।
दबाबमा
मैले कहिले पनि जसले मलाई बोलाउँछ, राजावादी राष्ट्रवादीले त बोलाउँदाखेरि त म गएर भाषण गरिदिन्छु, बोलिदिन्छु, मेरै पार्टीका कार्यकर्ता नेताले बोलाउँदाखेरि म नजाने होला र? धवल शमशेरलाई यो चुनावमा नबोलाउ भन्ने नि आश्रय थियो जस्तो मलाई लाग्छ त्यो नवलपरासीको घटना देखेर। अहिले पनि जिल्ला अध्यक्ष त्यहीँ हुनुहुन्छ, तपाईँले सोद्धा हुन्छ, मलाई बोलाएकै हो, म आउँछु भनेर मैले टाइम फिक्स गर्दाखेरि नआइदिनुहोस्, अर्को व्यक्तिलाई हामीले बोलाइसक्यौँ भनेपछि अब म जबरजस्ती जाने कुरा आएन। आफ्नो क्षेत्रमा आफ्नो जिल्लामा म लागेकै थिएँ।
आफ्नो क्षेत्रमा आफ्नो जिल्लामा पनि त जिताउन सक्नु भएन राप्रपालाई।
अब त्यो त म भन्दैछु नि, चुनावमा जानै नहुने स्थिति थियो, त्यस कारणले म गइनँ, मैले अरूलाई पनि नजानु भने हो।
तर हेर्नुहोस् त कस्तो चित्त नबुझ्दो कुरो भने नि सुन्दा पनि मान्छेले के महामन्त्री जस्तो मान्छेलाई भाषण गर्न ना भनेर रोक्ने कस्तो पार्टी हो कि महामन्त्री आफैले 165 निर्वाचन क्षेत्रमा यो यो ठाउँमा गएर भाषण गर यो यो नेताले भनेर महामन्त्रीले खटाउनु पर्ने पद र त्यो व्यक्तित्व त्यो अधिकार क्षेत्रमा तपाईँ हुनुहुन्छ, तपाईँले खटाउनु पर्ने हो। त तपाईँलाई नै यहाँ भाषण गर्न ना भन्छ, त्यो राप्रपाभित्र के छ स्थिति?
अब सुन्नुहोस् न,
किन राप्रपा बन्ने मान्छे जहाँ धवल शमशेर सुरक्षित छैन भने सामान्य नागरिक राप्रपा बनेर कसरी सुरक्षित हुन्छ?
सुन्नुहोस् न, महामन्त्री एक्जिक्युटिभ पोस्ट हो नि, खटन पटन गराउने हो।
हो, तपाईँले हो नि त त्यो मिलाउनु
सुन्नुहोस् न, जिम्मा दिए पो गर्ने, मै गर्छु भनेर आफै मात्र सरेर हुन्छ? कमिटीले जिम्मा दिनु पर्यो, अध्यक्षले जिम्मा दिनु पर्यो। बोलाएको ठाउँमा त ना भनेर भन्छन् भने अनि आफू के अब ठालु भएर जबरजस्ती त्यहाँ घुस्नु भएन।
भने त अति रहेछ त राप्रपाभित्रको स्थिति।
मैले स्थानीय निकायको पनि बेलामा पनि उपनिर्वाचनमा पनि मैले कार्य सम्पादन समितिमै शुद्ध भनेको थिएँ कि यो म मेरो विज्ञता दक्षता नै स्थानीय निकाय हो, म त्यसै विषयमा विद्या भारती गरेको हो, किर्तिपुरको मलाई जिम्मा दिनुहोस् म गर्छु भन्ने 3 महिना पहिले मैले भन्दाखेरि नसुन्या जस्तो गरेँ।
त्यहाँ पनि दिनु भएन।
त्यसको अब मैले के गर्ने भने के हो
डर शमशेरसँग के डर हो पार्टी अध्यक्ष राजेन्द्र लिङ्देनलाई? आज खुल्ला दिलले भनिदिनुहोस् त तपाईँले, मैले तपाईँसँग पटक पटक अन्तर्वार्ता ल्याएँ होइन, त्यो गाँठो यहीँ नै आएर अड्किया छ क्या सधैँ।
त्यो तपाईँले उहाँलाई सोध्नु पर्यो। सुन्नुहोस् न, त्यो त तपाईँले उहाँलाई सोध्नु पर्यो के। मैले नि अब धेरै मिहिनेत गरेर उहाँलाई, सुन्नुहोस् न, मैले नि धेरै मिहिनेत गरेर उहाँलाई अध्यक्ष बनाएँ, आफ्नै ठाउँ छोडेर बनाएँ।
तपाईँले पनि पार्टीकै चिन्ता गर्ने हो
उहाँले अब यसरी मलाई नि लखेट्न थाल्नुभयो दोस्रो हप्ताबाट। अब किन गर्नुभयो त्यो उहाँलाई थाहा होला। यो कुरा तपाईँले मलाई सोध्ने होइन, तपाईँले यो कुरा राजेन्द्र लिङ्गदेन।
भने यत्रो 3-4 वर्ष तपाईँ त विषय पिएर बसेर रहेछ त राप्रपामा त।
अब होइन, पार्टी बिग्रिनु हुँदैन, पार्टी फुट्नु हुँदैन, मैले गम खाएरै बस्नुपर्छ भनेर चुप्लाएरै बस्या हो। महाधिवेशनबाटै आउँछु भनेर जे गर्ने हो महाधिवेशनबाट गर्छु भनेर चुप्लाएर बस्या हो। अहिले किन बोल्न थाल्यो हो भने महाधिवेशनै नहुने परिस्थितिमा राजेन्द्र लिङ्गदेनले लग्न थाल्यो पार्टीलाई। त्यो भएपछि अहिले पनि हामी भनिरहेछौँ, हाम्रो लक्ष्य हाम्रो माग भने निर्णय भइसकेको छ। जेठमा राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनको अवधि 6 महिना नागिसक्यो। त्यो अवधिभित्र महाधिवेशन गरी पाऊँ, गर्नु भएन भने हामीले के ठान्छ भने तपाईँले पार्टी कब्जा गर्न खोजिराख्नु भएको छ, कार्यकर्ता छोडिरहेको छन्, हामीलाई पनि यो पार्टीमा अटाउन त्यहाँपछि गाह्रो हुन्छ भनेर हिजो हाम्रो अभिभावकहरू पशुपति शमशेर, डाक्टर लोहानी, हरिबहादुर दाई, नवराज सुवेदी, कमल थापालाई राखेर भन्यौँ, हामीले पार्टी फोड्न तोड्न खोजेकै छैन, महाधिवेशन खोजिरहेछौँ जेठमा।
नवराज सुवेदी, कमल थापा,
राजेन्द्र लिङ्गदेनले महाधिवेशन गर्न खोजेको छैन। महाधिवेशन गर्ने भए जिल्लाका रोकेका अध्यक्ष जिल्लामा रोकिएका अधिवेशनहरू 1 महिना पहिले खोलिदिए भए चुनावपछि जिल्ला अधिवेशनहरू सिद्धिन्थ्यो।
अहिले 27 जिल्लाको मात्रै भएको छ आजसम्म
1 महिनाबाट जुन रोकिया थियो चुनावभन्दा पहिले त्यो फुकुवा गरिदिए भए जिल्ला अधिवेशन सकिन्थ्यो। उहाँको इच्छै छैन महाधिवेशन गर्ने, महाधिवेशन फेस गर्न उहाँको इच्छा छैन। त्यस कारणले अब यस्तै गति भएर कार्यकर्ता पलायन हुने हो भने यो पार्टीको के गर्ने, अस्तित्वै नरहने स्थितिमा हामीलाई चिन्ता लागेर हामीले आफ्ना अभिभावकहरूलाई गुहारेको हो र अहिले पनि हामी चिन्तितै छौँ। ल,
भने तपाईँहरू हार गुहार गर्दै विजय निवास पुग्नुभयो नि त बाहिर।
अब त्यस्तो तपाईँले फेरि त्यसलाई तपाईँले हार गुहार भन्नुहुन्छ होइन, हार गुहार भन्दा पनि हाम्रो अभिभावकहरू हो। हामी आफ्नो अभिभावकहरूलाई सम्मान गर्छौँ, आफ्नो पुर्खाहरूलाई, आफ्नो अग्रजहरूलाई हामी सम्मान गर्छौँ। कसैलाई होच्याउने अनि कसैलाई दबाउने अथवा कसैलाई दुःख दिने काम हामीबाट हुँदैन। हामीले सम्मान गर्ने व्यक्तिहरूलाई सम्मान गर्छौँ। त्यही उहाँहरू पार्टीको अभिभावक हुन्। अभिभावकहरूलाई पार्टी बिग्रिन लाग्यो, कार्यकर्ताहरूले छोड्न लाग्यो, तपाईँहरूले दबाब दिएर महाधिवेशन गराइदिनुहोस् भनेर आग्रह गर्दा गएको
अब यस्तो बुझ्नु भएको छ, यति संस्कार यहाँले राख्नुभयो कि अभिभावकहरूलाई मान सम्मान गरेर पार्टी जोगाउनुहोस् भनेर। तपाईँ जतिको मान्छेले पार्टी समाप्त हुन्छ भन्नुभयो, राजेन्द्र लिङ्देनले यसको प्रत्युत्तर दिनुभयो, पुर्खाहरूको रगत पसिनाले बनेको सिन्चिएको पार्टी हो, हामीले पनि यत्रो जीव ज्यान पार्टीकै लागि आजसम्म सुम्प्यौँ, पार्टी यस्तो दुःख गरेर पुर्खाको रगत पसिनाले बनाएको पार्टी, राष्ट्र संस्था हिन्दू राष्ट्र बोकेको पार्टी, सनातन वैदिक सनातन धर्मको वकालत गर्ने पार्टी, न यो मुद्दा सकिन्छ न पार्टी सकिन्छ, कसैले यो शराब्दैमा यो पार्टी सकिने वाला छैन। यहाँलाई फर्काइदिनु भयो। तपाईँ पार्टी समाप्त हुन्छ भन्नुहुन्छ, उहाँले पुर्खाको रगत पसिनाले बनाएको पार्टी कसैले समाप्त गर्न चाहेर समाप्त गर्न सक्दैन भन्नुहुन्छ। के हो कुरो खासमा?
कुरो निर्वाचनको नतिजा हो, मैले बोल्नु पर्दैन नि। निर्वाचनको नतिजाहरू, निर्वाचन एउटा मात्र होइन, 3टा उपनिर्वाचन, एउटा सांसदीय निर्वाचनको नतिजा आफै बोल्छ। मैले कसैलाई प्रतिवाद गर्नु पर्दैन।
तर एउटा निर्वाचन हार्दैमा पार्टी सकिया हो, ढल्या हो होइन?
एउटा होइन, मैले 3टा निर्वाचन भनिराखेको छु, सुन्नुहोस्। हार पनि कस्तो हार हुन्छ, कुनै पार्टीको 97% उम्मेदवारको जमानत जफत भएको पार्टीको के दशा छ, मैले बोल्नुपर्छ?
त्यो जिम्मा त तपाईँले पनि होला नि 97%।
म भन्दैछु, म महामन्त्री हो, केही जिम्मा मेरो भागमा पर्छ, तर मैले त पार्टीलाई चुनावमा जान हुँदैन। कुनै पनि प्रकारको भोट आउने, जनतालाई रिझाउने काम, जनताले हामीलाई भोट दिने काम हामीले 4 वर्षमा गरेनौँ। धेरै मौकाहरू आएको थियो राष्ट्रिय प्रजातन्त्र पार्टीको अगाडि। पोलिटिक्स भनेको टाइमिङ हो, तपाईँले सही टाइममा सही काम गर्नु भएन भने त्यो समय अगाडि बढिहाल्छ।
तर तपाईँले यो भनिरहँदा झन्डै 70 वर्ष 80 वर्ष अगाडि स्थापित भएको नेपाली काङ्ग्रेसको हालत देख्नु भएको छ, सिटको सङ्ख्याको हिसाबले ऊ पनि कहाँ खुम्चिया छ, एमालेको हालत देख्नु भएको छ, माओवादीको हालत देख्नु भएको छ, यी कुनै बेला भीमकाय बनेका पार्टीहरू यस्तो अवस्थामा छन्। यो बेला पार्टीको नेतृत्वलाई तपाईँहरूले साथ दिनुको साटो, यो दुःखमा यो पीडामा पार्टीको नेतृत्वसँग बसेर छलफल गर्नुको साटो, शोकलाई शक्तिमा बदल्नुको साटो तपाईँहरू चाहिँ झन् दुख्नेमा हिर्काउने भन्छन् नि, त्यो गर्नुभयो भने पार्टीको साख रहला, पार्टी जीवित रहला।
तपाईँले मैले भनेको कुरालाई यादै गर्नुहुन्न जस्तो छ सर। मैले के भनेको थिएँ अघि न, 5वटा महामन्त्री बसेर अध्यक्षलाई सुझाव दिन जान्छौँ भन्दाखेरि सुझाव लिन मान्नु भएन, हामीलाई भेट्नु भएन। अनि के ढुङ्गाको पर्खाललाई हामीले सुझाव दिन जाने? हामी त भेट्नै खोजेका थियौँ, सुझाव दिनै खोजेका थियौँ। र मैले अध्यक्षलाई गएको 4 वर्षमा 6 चोटि घरमा गएर, अफिसमा त जति भेटिन्छ भेटिन्छ, घरमा गएर पार्टी मिलेर सञ्चालन गरौँ भनेर 6 चोटि गएर भने हो। नमान्ने मान्छेलाई के गर्न सकिन्छ? तैपनि चुप लाएर बस्या हो, महाधिवेशन कुरेको हो। अब महाधिवेशनको अवधि आइसक्यो, 6 महिना नागिसक्यो। अब महाधिवेशन माग्नको लागि के अपराध हो?
त्यो प्रक्रियामा त अध्यक्ष प्रवेश गरिसक्नुभयो भनेर प्रवक्ता मोहन श्रेष्ठले यहाँलाई जवाब दिनुभएको छ।
म भन्दैछु,
महामन्त्रीज्यू, प्रवक्ताले भन्नुभएको छ अध्यक्ष।
प्रवक्ताले के के भन्छन्, के के भन्छन्, यथार्थ के हो हेर्नु पर्यो नि। जेठमा महाधिवेशन गर्ने निर्णय भएको छ, किन जिल्लाहरू रोकिराखेको छौँ? जिल्ला फुकुवा गर्दै भए त जेठमा गर्ने तयार भइसकेको थियौँ हामीहरू। बोलेर हुन्छ? तपाईँ के गरिराख्नु भएको छ त्यो हेर्ने हो। बोल्दाखेरि त आजकलको जमानामा जसले जे बोल्दा पनि हुन्छ, तर मान्छेले गरी के रहेछ त्यो हेर्नुपर्छ।
अब भनिदिनुहोस् त, उहाँ किन चाहनुहुन्न जेठमा महाधिवेशन?
त्यो
तपाईँको विचारमा धवल शमशेर राणा अध्यक्ष जितेर आउँछन्, म चाहिँ पदबाट हात धुनुपर्छ, त्यसकारण महाधिवेशन गर्नुहुन्न भन्ने आशय उहाँको हो?
मैले आफ्नो मुखले भन्दा पनि तपाईँले यो कुरा उहाँलाई सोध्नुहोस्।
उहाँ त हामीसँग नि बोल्नै चाहनुहुन्न, समय नै दिनुहुन्न के?
हो, अब त्यही भने अब महामन्त्रीलाई त समय दिन्नन् भन्ने, अब तपाईँले कहाँबाट समय पाउनुहुन्छ?
मैले कति प्रयास गरेको छु, अनि हामीलाई कहाँबाट समय दिन्छ?
सुन्नुहोस्, महाधिवेशनमा जाने उहाँको परिस्थिति छ। पार्टीलाई 4 वर्ष कसरी उहाँले हाँक्नु भएको छ उहाँलाई थाहा छ। साथीहरू सबै रुष्ट भइसके, सबै धेरै साथीहरूलाई उहाँले निकालिराख्नु भएको छ। यो निर्वाचनको परिणाम अगाडि प्रष्टै छ। अहिले राजेन्द्र लिङ्गदेन महाधिवेशनमा जाने परिस्थिति छ, त्यही कारणले होला, अरू त के हो?
अब गर्नु चाहिँ के त? अध्यक्षले महाधिवेशन मिति तय नगरेर हुँदैन।
अब अध्यक्षले पार्टी समाप्त पारिरहेछ। कोही
तपाईँले यो शब्द फेरि बोल्नुभयो के साँच्चीकै जेठमा महाधिवेशन नभए राप्रपा समाप्त हुने हो?
अब मैले समाप्त हुन्छ हुँदैन भनेर हुने कुरा होइन, तर मैले अघि नै यहाँलाई फेरि भने नि, विगतका उपनिर्वाचनका र सांसदीय निर्वाचन परिणामले के भन्छ?
तपाईँले बोल्नु भएको छ
अरू पार्टीहरू पनि स्खलित भए, तर 97% जमानतै गयो भनेको पछि के हो त्यो? त्यस कारणले मैले समाप्त, मेरो पार्टी किन समाप्त होस्,
भने अब स्थानीय निर्वाचनलाई मध्यनजर गरेर पार्टी जुर्मुराएर महाधिवेशनमा जानुपर्छ भन्ने यहाँको तर्क हो।
एकदमै महाधिवेशन गरेर स्थानीय निर्वाचनको लागि हामीले एकदमै मजबुतीको साथ जानुपर्छ भन्ने हो, तर त्यस्तो माहौल र परिस्थिति अध्यक्षज्यूले बनाइराख्नु भएको छैन।
अब के भन्नुभयो? पशुपति शमशेर राणालाई भेट्नुभयो, डाक्टर लोहनीलाई भेट्नुभयो।
सबैले होइन, सबैको सबै होइन, सबैले पार्टीको माया छ। उहाँहरूले रगत पसिना बगाएर ज्यान जोखिम गरेर पार्टी बनाएको पार्टी हो। आज यो पार्टीको यो दुर्दशा हुँदाखेरि उहाँहरू पनि दुखी छन्, अध्यक्ष उहाँहरूको पनि कुरा मानिरहेको छैनन् भन्ने कुरा प्रष्टै छ। धेरै पटक उहाँहरूले यो झगडा नगर, मिलेर जाम, मान्छे ननिकाल भन्दाखेरि पनि अध्यक्षज्यू नमान्ने, यो सिलसिला चलिरहेको छ पार्टीभित्र। उहाँहरू पनि दुखी हुनुहुन्छ, तर हामीहरू प्रयास गर्छौँ भनेर उहाँले भन्नुभएको छ।
अब आज तपाईँ र मैले कुराकानी गरिरहँदा वैशाखको पहिलो हप्तामा हामी कुराकानी गरिरहेको छौँ। अब वैशाख पनि 20-22 दिन बाँकी होला टेन्टेटिभ। जेठमा महाधिवेशन गर्नलाई उहाँले अहिले कार्यतालिका सार्वजनिक गर्नुपर्छ। जिल्लाको 27वटा मात्रै, 27 जिल्लामा मात्रै महाधिवेशन भएको छ, अरू त्यसै बाँकी छ, हुने छाँटकाँट देखिँदैन। जेठमा महाधिवेशन भएन भने गर्नुहुन्छ धवल शमशेरले के?
अब जे साथीहरूले भन्छ म त्यही गर्छु। हेर्नुहोस्, हामीहरू कार्यकर्ताहरू विचलित भएका छन्, पलायन हुने स्थितिमा छ, अरू पार्टीमा गइरहेको छन्, रोजै मेरो जिल्लाबाट पनि गइरहेका छन्, देशभरिबाट गइरहेको छन्। यस्तो कुरालाई रोक्नको लागि हामी जिल्लाका साथीहरूसित सल्लाह गरेर र जे हाम्रा साथीहरूले निर्देशन गर्छन् हामी त्यही गर्छौँ।
भनेको तपाईँलाई बाहिर चर्चा परिचर्चा गराइराखेका छन् मान्छेहरूले, धवल शमशेर जबरा एउटा छुट्टै पार्टी खोल्दै हुनुहुन्छ। राजाले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विश्वास गर्नु भएन भन्ने उदाहरण, अस्ति चुनावमा नजाउँ भन्दा भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी गयो, तर निर्वाचन भएर आइसकेपछि जुन राष्ट्रिय स्वतन्त्र पार्टीले सिट प्राप्त गर्यो अथवा सरकार बनायो, राजाले गएको वैशाख 1 को सम्बोधनमा उनीहरूको प्रशंसा गरेको आशय बुझियो। भनेको राप्रपासँग राजा पनि रुष्ट हुनुहुँदो रहेछ। राजाको एक बोलीले कतिपय राप्रपाका नेताले भनिरहेछन् 99% राप्रपालाई क्षति भयो भनेर बोलिरहेछन् है हामीसँगको यो अन्तर्वार्तामा। त्यसकारण राजा पनि राजेन्द्र लिङ्देन यानि कि यो लिगेसी बोकेको राप्रपासँग खुसी हुनुहुन्न। अब कतै न कतै धवल शमशेरलाई राजा ज्ञानेन्द्रको पनि आशीर्वाद छ, दुर्गा प्रसाईलाई पनि फकाइरहेछन् धवल शमशेरले। अब एउटा छुट्टै पार्टी बनाउँदैछन् धवल शमशेरले।
होइन, सुन्नुहोस्, सुन्नु,
यी त न्यु मात्रै खोजेका हुन् राजेन्द्र लिङ्देनसँग कसरी छुट्टिने भनेर, यो न्यु काहीँ न्यु पाउन खोजिरहेछन्, त्यो न्यु राजेन्द्र लिङ्देनले बनिरहेछन् भन्छन्।
होइन, न्यु भनौँ, जे भन्नुहोस्, जे भन्नुहोस् तपाईँ, आज पनि जेठमा महाधिवेशन हुने भए हामी महाधिवेशनमा गएर उम्मेदवारी दिएर त्यहीँभित्र सङ्घर्ष गर्न तयार छौँ।
के हो चर्चा?
तपाईँले न्यु भनेर हुँदैन, तर महाधिवेशनै नहुने भएपछि गाह्रो छ। योभन्दा बढी मैले के भनौँ, सँगै बस्दा गाह्रो स्थिति उहाँले बनाइराख्नु भएको छ।
भने सँगै बस्न गाह्रो छ।
अहिले पनि कार्यकर्ताहरूलाई निलम्बन र चाहिँ नि स्पष्टीकरण र निष्कासन गरिराख्नु भएको छ। हाम्रो पक्षका कार्यकर्ताहरूलाई उहाँले निकालिराख्नु भएको छ पार्टीबाट।
अब लिङ्देनसँग सँगै जान सक्ने अवस्था यहाँले देख्नु भएन यस्तो स्थिति।
महाधिवेशन भएर के समस्या भएर कार्यकर्ताले जसलाई निर्वाचित गर्छ त्यहीले पार्टी हाँक्छ।
अनि दुर्गा प्रसाईसँगको सल्लाह के हो यहाँ?
मेरो राष्ट्रिय प्रजातन्त्र पार्टीमा म हुने जालसम्म पार्टीको निर्णय पनि थियो, सबै राजावादी राष्ट्रवादी हामीसित एजेन्डा मिल्नेसित सम्पर्क राख्ने, एकजुट गर्ने भनेर क्रममा म निरन्तर सम्पर्क दुर्गाजीसित, शिवसेनाको अनिल बाबासित, हाम्रो केशरबहादुर विष्टजीसित, अरू अभियन्ताहरूसित, सबैसित मेरो निरन्तर कुरा 4 वर्षबाट भइरहेको छ, अहिले मात्र होइन।
एकदमै
अब त्यसलाई व्यक्ति मान्छेहरूले अब यो पार्टी नै खोल्न लाग्यो भनेर व्याख्या गरेका छ।
बाहिर हल्ला के छ भने नि, अब तपाईँकै मुखबाट खण्डन भयो अथवा त्यसलाई स्वीकार्नु भयो भने एकदम गजब होला। अहिले रासोपामा जसरी बालेन शाहलाई वरिष्ठ नेता बनाइएर रवि लामिछानेको अध्यक्षतामा रासोपा गएर यो जित हासिल गर्यो, तपाईँहरूको पनि सल्लाह के छ अरे भने दुर्गा प्रसादलाई वरिष्ठ नेता बनाएर तपाईँ रवि लामिछानेको भूमिकामा एउटा राज संस्था हिन्दू राष्ट्र चाहने देशव्यापी रूपमा एउटा माहौल सिर्जना गर्ने पार्टी स्थापित गर्दै हुनुहुन्छ अरे, हो यो सत्य हो कुरो?
नसकिने होइन, सुन्नुहोस् न, सत्य कुरा होइन, नसकिने होइन, तर प्राथमिकता भनेको हाम्रो पार्टीको महाधिवेशन जेठमै फेस गर्ने हो। तपाईँले भनेको कुरा नसकिने होइन, मजाले सकिन्छ, क्षमता छ, योग्यता छ, अनुभव छ, देशभरि मान्छेले चिन्छन्, राजावादी राष्ट्रवादीले मान्छन्, माया गर्छन्, नसकिने होइन, सकिन्छ, तर प्राथमिकता आफ्नो पार्टीको महाधिवेशनलाई फेस गर्ने हो। ल,
भनेपछि जेठमा महाधिवेशनको मिति तय भएन भने दुर्गा प्रसाई र धवल शमशेरलाई हामी एउटै पार्टीमा देख्नेछौँ, एउटै लाइनमा देख्नेछौँ, एउटै सङ्गठनमा देख्नेछौँ। यो कुरा प्रश्न पारिदिनुहोस्, सल्लाह के हो यहाँहरूको?
धेरै धेरै सम्भावनाहरू छ। महाधिवेशन नहुने भएपछि मैले भनिरहेको छु नि, राप्रपामा अर्थै रहँदैन। अझ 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 1-1.5 वर्ष महाधिवेशन गराउन, अब त्यो नाजायज रूपले पार्टी चल्ने क्रममा त्यसमा चाहिँ नि आफू सहभागिता हुने अर्थ हुँदैन।
राप्रपा
हामीका तिनवटा अप्सन छ कार्यकर्ता राप्रपाका, तपाईँको मिडिया मार्फत म राप्रपा कार्यकर्ताका अहिले तिनवटा अप्सन छ। पार्टी सिद्धियो, अब जनताले पत्याउँदैन, घर बसौँ, छोडिदिउँ राजनीति, एउटा अप्सन। अर्को यहीँभित्र सङ्घर्ष गरौँ, महाधिवेशनबाट यो पार्टीलाई परिवर्तन गरेर अगाडि बढौँ। र तेस्रो, यो काम नलाग्ने भयो, सबै राजावादी राष्ट्रवादी एक ठाउँमा अब जाऊँ भन्ने यो तिनवटा अप्सनमा कार्यकर्ताकोले छान्न पर्ने स्थिति छ। र सबभन्दा राम्रो अप्सन पार्टीभित्रै सङ्घर्ष गरेर महाधिवेशन गर्न जाऊँ।
महाधिवेशन
त्यो महाधिवेशन नहुने हो भने हामीले अर्को दुईटा अप्सनमा सोच्नुपर्ने,
अप्रिय निर्णय गर्नुपर्ने बाध्यता हुन सक्छ।
हामीले दुईटा अर्को अप्सनमा सोच्नै पर्ने बाध्यता छ।
भनेपछि तपाईँले कम्तीमा 45 दिनको अल्टिमेटम, 45 दिन पनि होइन, एक हप्ताको अल्टिमेटम दिनुभएको छैन महाधिवेशन, एक हप्ताको।
उहाँले कानमा तेल हाल्नुभयो।
अब गर्नु चाहिँ के?
अब सुन्नु न, एक हप्ताको अल्टिमेटम थियो, उहाँले जवाब पनि दिनु भएन। हामीले त्यहाँपछि अब हामी अभिभावकहरूलाई गुहारेका छौँ, अभिभावकहरूलाई कुरा मिलाइदिनुहोस्, महाधिवेशनको डेट निकालिदिनुहोस्, निष्पक्ष रूपले महाधिवेशन गर्ने एउटा कमिटी बनाइदिनुहोस् भनेर गुहारेको छौँ। अब कुर्छौँ, अझ अभिभावकहरूले पनि हामीलाई केही जवाब देलान्, त्यो जवाब के आउँछ त्यहाँपछि हामी अगाडि बढ्छौँ।
भने तपाईँहरू अब कुनै न कुनै एक्सन लिने तयारीमा हुनुहुन्छ, प्यासिभ भएर तपाईँहरू बस्नुहुनेवाला छैन।
धवल शमशेर जहिले पनि एक्सन ओरिएन्टेडै हो।
यो 4 वर्षबाट खुम्च्याएर पार्टीमा म चुप लाएर बस्न पर्ने बाध्यता बनाइदिए अध्यक्षज्यूले। म जहिले पनि एक्सन ओरिएन्टेड हो, मान्छे चुप लाएर बस्ने मान्छे होइन, आफ्नो एजेन्डा आफ्नो चाहनालाई अगाडि बढाइराख्ने मान्छे हो। यो 4 वर्ष दुर्भाग्य किसिमले एकदम निर्लज किसिमले बस्नुपर्ने स्थिति थियो। त्यस कारणले अब अलि दिन कुरिरहेको छु म के निर्णय आउँछ।
अब कथम कथाचित महाधिवेशन भयो भने त तपाईँहरू सँगै हुनुहुन्छ, भित्र गएर अब धवल शमशेर अध्यक्ष भएर पनि आउनु होला। तर डोको त त्यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा एउटा डोको छ क्या, अध्यक्ष अर्कोले जितेर आयो भने अब हुनेवाला अध्यक्षले फालिदिइहाल्ने डोकोमा बोकेर। तपाईँले हेरिरहनु भएको छ नि, कमल थापालाई लिङ्देनले फाल्नुभयो, अब लिङ्देनलाई तपाईँले फाल्दै हुनुहुन्छ, तपाईँलाई फाल्ने अर्को जन्मिन्छ फेरि त्यहाँ।
सुन्नुहोस्, होइन, म प्रजातान्त्रिक प्रणालीमा विश्वास गर्ने मान्छे, सबैलाई सम्मान गर्ने मान्छे, सबैलाई समेटेर लग्न सक्ने क्षमता, हिम्मत र मनस्थिति राख्ने मान्छे हो। त्यस कारणले मलाई यी सब कुराहरूसित चिन्ता छैन। भोलि कार्यकर्ताहरूले मलाई जहाँ पठाउँछन् म सबैलाई समेट्न सक्ने स्थिति मेरो रहन्छ।
राजा ज्ञानेन्द्रको आशीर्वाद हो यहाँलाई।
त्यो राजा ज्ञानेन्द्रसित हाम्रो भेटघाट भएको छैन। कुनै पनि प्रकारको यो पार्टीभित्रको सङ्घर्षमा राज संस्थाको संलग्नता छैन।
तपाईँहरूको मुद्दा के हुन्छ यदि राष्ट्रिय प्रजातन्त्र पार्टी छोड्नु पर्यो, फोड्नु पर्यो,
होइन, मुद्दा त हेर्नुहोस्, यही मुद्दाको लागि यति लामो समयसम्म सङ्घर्ष गरियो, यो मुद्दा छोड्ने कल्पना पनि छैन।
अनि एउटै मुद्दा बोकेर दुईटा पार्टी भएर फेरि किन जानु पर्यो?
अब त्यही कारणले त म भन्दैछु नि, महाधिवेशन गरौँ, एकै ठाउँमा बसौँ, अवधि सिद्धिसक्यो, अवधि थपिसक्यौँ, थपेको अवधि पनि सिद्धिसक्यो, अब महाधिवेशन किन नगर्ने?
केले रोकेको छ?
उहाँलाई सोध्नु, राजेन्द्रजीले रोक्नु भएको छ, किन रोक्नु भएको छ राजेन्द्रजीलाई सोध्नुहोस् न उहाँलाई तपाईँले।
अब एउटा कुरा राप्रपाका केही नेताहरू आरोप लाउनुहुन्छ, राजा ज्ञानेन्द्रले चुनावको मुखमा जुन वक्तव्य निकाल्नु भएको थियो फागुन 6 को, त्यो वक्तव्यले राप्रपालाई 99% क्षति गरे हो।
त्यस्तो होइन, त्यो वक्तव्य निकालेपछि मैले केही नेताहरूलाई पार्टीले अब चुनावलाई छोड्नुपर्छ, यो चुनाव हाम्रो लागि फलिफाप हुँदैन भनेर भने नेताहरू मानेनन्, छोडे भए अति उत्तम हुन्थ्यो।
तर राजा ज्ञानेन्द्रले त्यसरी चुनाव रोकेर राष्ट्रिय सहमति गर भन्नुभयो। वैशाख 1 को नयाँ वर्षको शुभकामनामा नयाँ अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका युवा जेनजी अथवा युवाहरूलाई त बडो दिल खोलेर चाहिँ प्रशंसा गर्नुभयो फेरि।
मैले सही गर्नु भएको छ नि, नेपाली जनताको अभिमत प्राप्त गरेको सरकारलाई शुभकामना र देशको हितमा काम गर्नको लागि उहाँले राजाले आह्वान गर्नुभयो र अगाडि बढ्नको लागि उहाँलाई
त्यसो भए हिजो चुनाव रोको किन भने त उहाँले बधाई दिनु रहेछ, तपाईँहरूलाई हराउन रहेछ नि त राप्रपालाई यो अवस्थामा ल्याउन।
होइन, त्यो सुन्नु होइन, राप्रपालाई चुनाव होइन, नेपाली जनताले यत्रो मात्रामा दुई तिहाई पुग्ने गरेर भोट आउला भन्ने कसैले कल्पना गरेको थिएन। उहाँहरूले पनि, रासपाले पनि कल्पना गरेको थिएन, हामीले पनि गरेको थिएनौँ। खिचडी हुन्छ, देशमा सङ्घर्ष भइरहन्छ भनेर राजाको त्यो अभिव्यक्ति आएको, त्यो तपाईँले पनि बुझ्नु भएको छ। चुनावको बेलामा Congress first party, Rasapa second party, third party UML हुन्छ भन्ने सबैको मनस्थितिमा थियो नि। यस्तो नतिजा निर्णय आउला भन्ने त कसैले सोचेको थिएन। तर यो निर्णय आएपछि देशको लागि राम्रै गरौँ, राम्रै गर भनेर राजाले एउटा उहाँहरूलाई अगाडि बढाउनको लागि अब शुभेच्छाका साथ आफ्नो कुरा राख्नुभयो। त्यो मलाई अत्यन्तै
खुसी लाग्यो।
राम्रो एउटा निर्णय राज संस्थाबाट आएको जस्तो लाग्छ।
अब हेर्नुहोस् त, राजालाई स्वागत गर्न विमानस्थलमा त्यत्रो मान्छे पोखराबाट आउँदा होस्, झापाबाट आउँदा होस्, अथवा सडकमा राज संस्था चाहिन्छ भनेपछि मान्छे जुरुक्कै उठ्छ। भोट ल्याउँदा तपाईँहरूको 4% भोट पनि आउँदैन, एउटा प्रत्यक्ष बल्ल बल्ल जित्नुहुन्छ। राजा र हिन्दू राष्ट्रको मुद्दा बोक्नु भएको छ, 97%को जमानत जफत हुन्छ। ती राजावादीले भोट कहाँ हाले? तपाईँहरूले घन्टीमा भोट हाले हो,
म भन्छु नि, त्यही त फेरि मैले अघि नै तपाईँले फेरि मेरो कुरा सुन्नु भएन।
कहाँ गयो भोट?
नेपाली जनताले राज संस्था र हिन्दू अधिराज्य खोजेकै छन्,
तर भोट घन्टीमा हाल्छन्।
तर सुन्नुहोस् न, तर त्यो परिस्थितिलाई ल्याइदिने पात्रलाई पत्याएनन् के?
राप्रपाको नेतृत्व पत्याएन,
नेतृत्व नभएर पार्टीलाई नै पत्याएन भनेर सबैजनाको त जमानत जफत भयो नि। नेतृत्वको ठुलो जिम्मेवारी हुन्छ त्यो हिस्सामा, हाम्रो पनि केही छ। हाम्रो
राप्रपाले जनताले पत्याएन
राप्रपाको क्रियाकलाप गर्ने एउटा गर्ने एउटा, यो देख्दा देख्दा जनताले यिनले ल्याइदिन्नन्, खालि यो बेच्ने भाँडो हो, देखाउने भाँडो हो भनेर जनताले भोट दिएनन्। यो कुरा प्रष्टै छ नि, त्यो चुनावको नतिजाले बताइराखेको छ।
भनेपछि राजा र हिन्दू राष्ट्रको व्यापार गर्ने पार्टी मात्रै भयो।
अब म
हामी त त्यो भन्छौँ नि,
त्यस्तो कठोर शब्द बोल्न चाहँदैन।
तर आशय यही हो।
नेपाली जनताले हामीलाई विश्वास गरेन, पत्याएन।
अब राप्रपाभित्र आवाज उठिरहेछ, तपाईँ यदि त्यही बस्नुभयो, महाधिवेशन गराउनु भयो र तपाईँ महाधिवेशनपछि अध्यक्ष हुनुभयो भने राप्रपा भन्ने नाम पनि जनताले मन पराएन, चिन्ह हलो पनि मन पराएन, गाउँघरमा ट्र्याक्टरले जोत्ने प्रविधि जमाना आइसक्यो, हलो भन्ने चिन्दै चिन्दैन, भोट माग्न गाह्रो भयो भन्छन्। के राप्रपा र हलो अब खारेज गर्ने हो?
हेर्नुहोस्, राप्रपा भन्ने पार्टी अथवा कुनै पनि पार्टी पनि कार्यकर्ता र जनताले चलायमान स्थितिमा राख्नुपर्छ। अधिकांश त्यहाँ कार्यकर्ताले परिवर्तन ल्याम भन्यो भने परिवर्तन हुन्छ, अध्यक्षले रोकेर पनि हुँदैन। त्यस कारणले अहिले मैले ठ्याक्कै यही गरिदिन्छ भन्ने हुँदैन।
तपाईँ अध्यक्ष भएर आएपछि तपाईँ नाम फेर्न सक्नुहुन्छ?
मैले त कार्यकर्ताकामा कुरा लाग्छु, तपाईँले भनेको कुरा मैले पनि सुनेको छु, यो कुरा आएको छ, यसलाई कसरी जाऊँ भन्ने केन्द्रीय समितिमा राखिन्छ। केन्द्रीय समितिको बहुमतले जे भन्छ त्यही गर्ने। म बहुमतमा विश्वास गर्ने व्यक्ति हो, प्रजातन्त्र प्रणालीमा कठोर रूपले प्रस्तुत हुने मान्छे हो। अध्यक्षले जे भन्छ त्यही हुने, त्यो गर्ने विचारको मान्छे होइन म। अहिलेसम्म त्यस्तो छैन र कसैले त्यस्तो गर्दाखेरि पनि मैले विरोध गर्दै आएको। यही कारणले तपाईँले योले किन बोल्छ भन्नु रहेछ, किनकि बहुमतको कदर नगर्न जानेपछि एक्सिडेन्ट हुन्छ, दुर्घटना हुन्छ। त्यही दुर्घटनाहरू राप्रपाको सुरुवातबाट अहिलेसम्म यही कारणले बहुमतको कुरा नमान्ने, आफ्नै लेडी अगाडि लग्ने, लेडी जिपी गर्ने गरेर राप्रपा स्खलित हुनु आएको कारण यही हो, जनताले र एजेन्डाको कारणले होइन।
अब अन्तिममा छु महामन्त्रीज्यू, तपाईँको समयको व्यस्तता पनि छ, यस्तो बेलामा समय बर्बाद पार्ने अवस्था पनि छैन, तपाईँ काममा व्यस्त हुनुहुन्छ। यदि कथम कदाचित महाधिवेशन भयो भने त तपाईँ राप्रपाकै नेता हुनुहुन्छ, अध्यक्ष हुनुहोला, त्यो एउटा पाटो छँदैछ, त्यो एउटा सिक्वेन्समा बगिरहेको छ। भएन भने तपाईँ पार्टी फोड्नुपर्ने स्थिति अथवा पार्टी बनाउनु पर्ने स्थितिमा हुनुहुन्छ। संसदभित्र 5 जना छ राष्ट्रिय प्रजातन्त्र पार्टीको, त्यो कसका पक्ष हुन् थाहा पनि छैन। संसदमा उपस्थिति यहाँहरूको त शून्य हुने भयो नि त।
अब हेर्नुहोस्, त्यो त्यहाँसम्म जान नपरोस्, म पनि भन्दैछु नि, मेरो अघि नैबाट तपाईँलाई मैले 5 चोटि भनिसकेँ नि, मेरो प्राथमिकता भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र अधिवेशन गरेर आफू त्यो अधिवेशनमा होमिने, होइन?
नपरोस्, म पनि भन्छु, एकदम नयाँ नेतृत्व ल्याउने
अब होमिने भनौँ न, त्यो त कार्यकर्ताले जे गर्छन् त्यो स्वीकार्छौँ हामी। त्यो परिस्थितिमा त्यस्तो परिस्थिति नआओस् भन्ने मेरो चाहना हो। र
आइहाल्यो भने
जहाँसम्म आइहाल्यो भने जे कार्यकर्ता साथीहरूले भन्छ त्यही गरिदिउँ।
संसदमा उपस्थिति नभए पनि केही फरक परेन,
अब त्यो मैले के भनिहालौँ, त्यो जे हुन्छ परिस्थिति सामना गर्ने हो, पछाडि हट्ने मैले कहिले पछाडि हट्ने मेरो बानी पनि छैन।
पछि हट्ने होइन।
पार्टी नबिग्रोस् भनेर धेरै वर्षसम्म चुप्लाएर सहेर बसिरहेको यो हैकमवादी परिस्थिति र मलाई जुन परिस्थितिमा राखियो, जति दुःख दियो, जति मैले भनौँ न एक किसिमको यातना पार्टीभित्र सही चुपलाएर सहेकै थिएँ। तर अब महाधिवेशनै नगर्ने भएपछि अब सहन सक्ने
भनेपछि अब यसलाई मैले कन्क्लुजनमा के भने लिङ्देनले कुरा सम्बोधन गरेनन् भने भयावह दुर्घटना राप्रपामा आयो।
अब के दुर्घटना भन्ने के भन्ने, उसै पनि राप्रपामा सबै कार्यकर्ताहरू निराश भएर छोड्ने क्रम छ। त्यो क्रमलाई हामीले डाइभर्ट गर्नुपर्ने आवश्यकता देख्छु मैले।
अब अहिले यो सरकारले गरेका काम कारबाहीलाई कसरी लिनु भएको छ, जुन एक्सन ओरिएन्टेड भन्ने
अहिलेसम्म त म सकारात्मकै छु है, केही नकारात्मक कुराहरू बिस्तारै आउन लागेका छन्, गृहमन्त्रीका कुराहरू आइरहेको छन् होइन, र चाहिँ अलिकति अपरिपक्व रूपले यिनीहरू अगाडि बढिरहेछन् भन्ने आइरहेछन्।
कुरा आए,
तर भावना जेनजीको आन्दोलनलाई समेट्न खोजेकै छन्, भ्रष्टाचारीहरूलाई कारवाही गर्न खोजेकै छन्, देशमा केही सुशासन कायम गर्ने प्रयास गरिरहेको छन्। राम्रो कामको लागि राम्रो भन्नुपर्छ र राम्रो काम गर्ने जालसम्म मैले र मेरो पार्टीले जहिले पनि राम्रो कामलाई स्याबासी दिनुपर्छ र सहयोग गर्नुपर्छ।
तर गृहमन्त्रीकै कुरा पर्दाफास भए। अब अर्को कुरा, यहाँको वरिष्ठ नेता भनौँ अथवा कमल थापाले, पूर्व अध्यक्षले चुनाव लगत्तै हिन्दू राष्ट्रमा यदि रासोपाले सहयोग गर्यो भने हाम्रो पार्टीले 2/3 पुर्याइदिन्छ भन्नुभएको थियो। ज्ञानबहादुर शाहीले जुम्लाबाट फर्किँदै गर्दा विमानस्थलमा 2/3 पुर्याइदिन्छौँ भनेको थिए, भलै उपसभामुख दिन्छन् भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीको हुनु नहुनु बेजेत भइसक्यो, त्यो स्थिति यहाँहरूले भोग्नु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा त यस्ता पो छन् त कुरा त, तपाईँहरू के 2/3 पुर्याइदिने हो रासोपालाई?
होइन, रासपले राजालाई स्पेस दिने भए र हिन्दू अधिराज्य फिर्ता गर्ने भए दुई तिहाई पुर्याउनु पर्छ भन्ने म पनि त्यो मानसिकतामा छु।
त्यति दुईवटा कुरामा। अनि उपसभामुख त पाउनु भएन त।
उपसभामुख लिन जानै नपर्ने, मैले अघि नै फेरि तपाईँलाई त्यही कुरा रिपिट गर्दाखेरि मलाई पनि दुःख लाग्छ, जानै नपर्ने। हामी गणतन्त्रको पक्षधर होइनौँ र चाहे प्रदेशमा होस् चाहे सङ्घमा होस्, सभामुख उपसभामुख भन्नेको पद त्यो।
त्यो गणतन्त्रलाई सबलीकरण गर्ने, नियमन गर्ने, अगाडि बढाउने पद हो। त्यस्तो पदमा जाने त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, पार्टीको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त्यो पदसित हुन्छ। त्यस कारणले त्यो पदैमा हामी ताक्नै हुन्न थियो, जानै हुन्न थियो, प्रयासै गर्नु हुँदैन थियो।
भने सरकारले गरेका काम अहिलेसम्म तपाईहरुले समर्थन गर्ने स्थितिमै छ, जस्तै पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्ग भन्ने विषय।
एकदम नै ठिक छ। अब यी सब कुराहरू राम्रै हो, हामी राम्रो कुरालाई राम्रै भन्छौँ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
तपाईँलाई र सबै दर्शकवृन्दलाई मेरो अभिवादन, नमस्कार। हामी देश र जनताको हित र एजेन्डाको हितमा निरन्तर लागिरहन्छौँ। हामीलाई तपाईँहरूको आशीर्वाद र सहयोगको हामी आशा गरेको छौँ। धन्यवाद।